अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दीप्सा गौतम।
मम नाम दृष्टि गौतम। आज हामी आमा बुवा दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
जुन 1लाई संयुक्त राष्ट्र सङ्घको महासभाले 2012मा विश्व आमा बुवा दिवस मनाउने घोषणा गरेको हो। यसको प्रसङ्ग भने 1994 उठेको पाइन्छ। हामी सँगसँगै दिनहरू पनि अगाडो अगाडो बढिरहेका हुन्छन्। बुवा आमाले समाउँदै हिँडेका यी साना साना हातहरू बिस्तारै बिस्तारै बुवा आमा दोहोऱ्याउने हुन्छन्। जीवन परिवर्तन भइरहेको हुन्छ। यही नै जीवनको रूपान्तरण हो।
बुवा आमाका प्रसङ्ग निकाल्दा कुनै कुनै प्रजातिको माकुराको कथाको याद आउँछ। अहिलेको परिवेशमा वृद्ध बुवा आमाहरू अपहेलित भएको देखिएको छ र यसलाई अब हामी नयाँ पुस्ताले बाबा आमाको त्यो असीम माया र करुणालाई सम्झिएर उहाँहरूलाई स्याहार सवार गर्नुपर्दछ। विदेशमा रहनेहरूलाई पनि पैसा पठाएर बुवा आमालाई सहयोग गर्न साथसाथै हर समयमा फोन गरेर उहाँहरूलाई सम्झेमा उहाँहरू अत्यन्तै खुसी हुनुहुनेछ। यो अवस्थामा वृद्ध बुवा आमालाई पैसा द्रव्य भन्दा पनि मायाका दुई चार शब्द निकै प्यारा हुने गर्दछन् र हामीहरूले पनि सकेसम्म हरेक दिन बुवा आमालाई सम्झिने प्रयास गर्ने भने उहाँहरू प्रसन्न हुनुहुन्छन्। हजुरहरू सम्पूर्णलाई बुवा आमालाई यस दिवसको शुभकामना।
ओम नमो नमः।